केही दिनअघि सरकारले पर्याप्त प्रयोगशाला नभएको जनाउँदै सोझै आउन दिने निर्णय गरेको थियो। त्यसपछि सुनौली भैरवा नाकाबाट परीक्षण बिनै तरकारी तथा फलफूल नेपाल भित्रिएका थिए। भारतबाट नेपाल भित्रिने तरकारी तथा फलफूलमा विषादीको मात्रा अत्याधिक मात्रामा हुने थाहा भएपछि सर्वसाधारण दुखित भएका छन्। तर शुक्रबार कृषि तथा पशुपन्छी विकास मन्त्री खनालले विषादीको मात्रा कम रहेको हुँदा त्रास नलिन आग्रह गर्नुभएको छ।
हाम्रो पूर्णतया अहिले प्रयोग भएका विषादीहरूको परीक्षण गर्ने ल्याब केन्द्रमा छ। बाँकीले चाहिँ यी दुईटा समूहको करिब करिब नेपालमा प्रयोग हुने केही प्रतिशत यसैले गर्छ। आजभन्दा पहिले त करिब 90% यिनै विषादीहरू प्रयोग भएका थिए, अहिले केही नयाँ विषादीहरू थपिएका छन् भनेर भनियो। त्यसपछि कालीमाटी चाहिँ नि नियमित चेक हुन्छ, अन्यत्र चाहिँ नि अलि नियमित थिएन। यी प्रसङ्ग आइसकेपछि नियमित चेक भएको छ।
अदालतको अन्तरिम आदेशपछि सुनौली भैरवा नाकाबाट आयात गरिने तरकारी तथा फलफूलको बुटवल थोक हाट बजार स्थित विषादी अन्वेष द्रुत विश्लेषण प्रयोगशाला इकाइमा जाँच सुरु गरिएको छ। अदालतको आदेशपछि विषादी परीक्षण सुरु गरिएको बोलिया स्थित क्वारेन्टाइन कार्यालयले जनाएको छ। व्यवसायीले परीक्षण रिपोर्ट ल्याएपछि त्यसैका आधारमा गाडी पास हुनेछ। भैरवा भन्सार कार्यालयको अनुसार सर्वोच्चको आदेश अनुसारै जाँच गरेर विषादी नभएको रिपोर्ट ल्याएपछि मात्रै गाडी भन्सारबाट पठाइनेछ। बुटवलमै जाँच सुरु भएपछि व्यवसायीलाई सहज भएको छ। उनीहरूले सीमा नाकामै परीक्षण इकाइ स्थापना गर्नुपर्ने माग गरेका छन्। यस नाकाबाट आर्थिक वर्ष 2074-75मा 9 करोड 71 लाख रुपियाँको ताजा तरकारी, 71 करोड 4 लाख रुपियाँको फलफूल, 1 अर्ब 84 करोड 39 लाख रुपियाँको आलु र 1 अर्ब 48 करोड 83 लाख रुपियाँ मूल्यको प्याज आयात भएको थियो।